10 वर्षे जनयुद्धपछि शान्ति प्रक्रिया मार्फत मूलधारको राजनीतिमा आएको नेकपा माओवादी केन्द्र पहिलो पटक 2064 को संविधान सभाको निर्वाचनमा प्रतिस्पर्धा गरेको थियो। उक्त निर्वाचनमा प्रत्यक्षतर्फ 240 वटा मध्ये आधा अर्थात् 120 वटामा जित निकाल्यो। 2064 सालको निर्वाचनको 6 वर्षपछि 2070को निर्वाचनमा माओवादी केन्द्रले अघिल्लो जितको एक चौथाइ जित्न पनि सकेन, मात्र 26 सिटमा खुम्चियो। त्यसपछि माओवादीले संसदीय निर्वाचनमा पार्टीको अस्तित्व बचाउने उपायका रूपमा गठबन्धन गर्दै आएको छ। 2074मा प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनमा नेकपा एमालेसँग पार्टी एकता गरी होमिएको माओवादी केन्द्रले 165 सिटमध्ये 36 वटामा जित हासिल गरेको थियो। हुम्लाबाट स्वतन्त्र उम्मेद्वारको रूपमा जिते पनि छक्कबहादुर लामा पछि माओवादी प्रवेश गरेपछि माओवादीको प्रत्यक्षतर्फको जित सङ्ख्या 37 पुगेको थियो। एमालेसँगको निर्वाचन केही वर्षसम्म राम्रै चलेको थियो। त्यसपछि विवाद आएपछि तत्कालीन नेकपा टुक्रिएर एमाले र माओवादी केन्द्र पुनः बिउतिए। पछि माओवादीले काङ्ग्रेससँगको साथ लिएर 5वटा दलको एकीकरण गरी सरकार बनायो। स्थानीय तहको निर्वाचनमा होमियो र अहिलेको निर्वाचनलाई पनि निरन्तरता दियो। हालसम्मको परिणाम अनुसार माओवादीले 5 वर्षको भन्दा आधा मात्र अर्थात् 17 सिटमा जित निकालेको छ। पटक पटक सत्तामा बस्न खोजिरहने प्रवृत्ति र जनताका बीचमा गरिएका बाचा पूरा गर्न नसक्नु नै माओवादी ओरालो यात्राको प्रमुख कारण हुन सक्ने नेताहरूको बुझाइ छ।
जनताको बीचमा सोझै जान सकिएन, हेर्नुहोस् हैन, त्यस्तो भयो। अर्को कुरो कतै न कतै हामी निरन्तर सत्ताधारी भयौँ हैन। म पनि सरकारमा पटक पटक गएकै मान्छे हुँ। निरन्तर सत्ताधारी भयौँ र जनताको जुन अपेक्षा थियो त्यो हामीले पुरा गर्न सकेनौँ।
सत्ताको स्वाद चाखेको माओवादी केन्द्र गठबन्धनको भरमा रहन बाध्य भएको र गठबन्धन नभएको भए पतनको दिशामा पुगेको विश्लेषण पनि हुने गरेको छ।
नेकपा माओवादीले जुन जनयुद्ध सञ्चालन गर्यो, क्रान्तिका बिकुल फुक्यो, परिवर्तनका एजेन्डा हामीले मात्र गर्न सक्छौँ भन्यो, तर सत्तामा गएपछि गर्यो के? मुलुकको समृद्धि त भएको छैन, देख्नुहुन्छ, मुलुकको तरक्की काहीँ भएको छैन। अहिले पनि बेरोजगारीले देश मुलुक आक्रान्त छ। यो चाहिँ के अरे आक्रान्त, यो बेरोजगारी, यो अव्यवस्थाको कारक तत्त्व त माओवादी पनि हो नि। त्यसकारण माओवादी त अहिले त गठबन्धनको कारणले यो हैसियतमा आएको, नभए माओवादी धेरै सानो हैसियतमा रहन्थ्यो।
प्रत्यक्षमा मात्र होइन, समानुपातिकमा पनि माओवादीले आफ्नो जनाधार खस्काएको छ। नागरिक स्तरबाट नो not again जस्ता अभियानले व्यापकता पाउनु, नयाँ राजनीतिक दल विकल्पमा आउनु, सरकारमा बसेर पनि परिणाममुखी नतिजा दिन नसक्नु जस्ता कारणले पनि माओवादीको राजनीति पतन हुँदै आएको बताइन्छ।